सोमबार आयोग परिसरमा पत्रकार सम्मेलन गर्दै आयोगले चालू आर्थिक वर्षको जेठसम्ममा विभिन्न जिल्लाका १४वटा नापी कार्यालयलाई कारवाही गरेको जनाएको छ। नापीपछि घर जग्गाकै कारोबार हुने मालपोत कार्यालयमा सबैभन्दा बढी भ्रष्टाचार हुने गरेको आयोगले जनाएको छ। जेठसम्ममा ७वटा मालपोत कार्यालयलाई कारवाही गरिएको आयोगको तथ्याङ्क छ। सोही अवधिमा अख्तियारले ५-५वटा यातायात कार्यालय र गाउँपालिका र नगरपालिका तथा उपमहानगरपालिकालाई कारवाही गरेको समेत जनाएको छ।
नापीको मान्छे र मालपोतको मान्छे भन्नाले पनि यहाँ कस्तो देखिएको छ भन्दाखेरि मलाई त्यसलाई अब जनरलाइज गर्दाखेरि एउटा चाहिँ पब्लिक रिलेसन जहाँनिर हुन्छ, जुन अफिसमा हुन्छ, जहाँनिर चाहिँ एउटा चाहिँ निमुखा जनताहरूको एउटा सानो जग्गा छ होला, कसैको कसैको एउटा सानो टहरा छ, त्यो मान्छे त्यहाँ पुग्ने भयो। अब त्यसले क्यापासिटी हुँदैन, उसले त्यो पैसा दिएर मिलाउने, अनि त्यो मान्छे मात्रै यता आइपुग्ने भयो क्या।
त्यसैगरी आयोगले क्रमशः घुससहित रङ्गेहात समातिनेको विवरण सार्वजनिक गर्दै सबैभन्दा बढी घुस खानेमा काठमाडौँ पहिलो, दोस्रोमा बाँके जिल्ला रहेको जनाएको छ भने भ्रष्टाचारको प्रवृत्ति कर्मचारीहरूमा रहेको समेत जनाएको छ। आयोगले काठमाडौँबाट 19, ललितपुरबाट 3 र भक्तपुरबाट 2 जना गरी उपत्यकाबाट जम्मा 24 जनालाई रङ्गेहात पक्राउ गरेको जनाएको छ।